नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र यदि तपाईहरु सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब आजको न्युजहरूमा जान चाहन्छु। आज 11 फेब्रुअरी 2026 बुधबारको दिन परेको छ। र अब तपाई श्रोताहरूको म केही नामहरू लिइहाल्छु। दावा नर्बु शेर्पा, त्यसपछि राजीव प्रधान, अशोक गुरुङ, हर्क लामा, उदय छेत्री, अनिल कुमार गुरुङ, मिलन शङ्कर, राजेन्द्र राई, पूर्णबहादुर राई अनि भक्त तामाङ। तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथमा अहिले हामीलाई जो जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब भने आजको पहिलो खबरमा लाग्न चाहन्छु। पहिलो खबर चाहिँ जति जति चुनाव नजिक आउँदैछ त्यति त्यति बीजेपीको कार्यक्रमहरू पहाड लगायत बंगालभरि नै भइरहेको छ। यसरी नै बीजेपी युवा मोर्चा दार्जिलिङ जिल्ला समितिद्वारा कालिम्पोङ अन्तर्गत सीमा क्षेत्र रङ्पुमा चाहिँ पोस्टर काट अभियान गरेको जानकारी प्राप्त भएको छ र यो अभियानमा चाहिँ धेरै युवाहरूले सहभागिता जनाएको पनि जानकारी प्राप्त भएको छ र यस्तो खालको कार्यक्रमहरू चाहिँ बीजेपीले पहाडभरि नै गरिरहेको छ। र अब अर्को खबर, जीटीए चिफ अनित थापालाई तकलिङ पेशोक समष्टिमा कार्यकर्ता अनि क्षेत्रका मानिसहरूले भव्य स्वागत जनाएको जानकारी प्राप्त भएको छ र यो स्वागत देखेर उनले जित सुनिश्चित रहेको पनि बताएको छ। साथमा क्षेत्रवासीलाई धन्यवाद पनि व्यक्त गरेको छ। र अब अर्को खबर, आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सेल्पु सिटोङ खण्ड समितिको एउटा कर्मी सभा सिटोङ सिङ्कोना बगानको सार्वजनिक भवनमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सभा आगामी विधानसभा चुनावलाई लिएर गरिएको जानकारी आएको छ भने यो सभामा भने खरसाङ पञ्चायत समिति अध्यक्ष अनु छेत्रीको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ र यो सभामा विशेष गरी चाहिँ आगामी 13 फेब्रुअरीमा सिटोङ लाटपञ्चार समष्टिमा हुने पार्टीको जनसभा विषयमा पनि छलफल गरेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, सिक्किमको मुख्यमन्त्री प्रेमसिंह तामाङको निर्देशनमा मन्त्रीहरूको एउटा टोलीले न्यू दिल्लीमा केन्द्रीय मन्त्री किरण रिजिजुसँग भेट गरेको जानकारी प्राप्त भएको छ र यो भेटघाटमा विशेष गरी राज्यको स्वास्थ्य क्षेत्रलाई अझ बलियो र कारगर बनाउन छलफल गरिएको जानकारी समेत प्राप्त भएको छ। र अब हामी अर्को खबरमा लाग्न चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले श्रमिकहरूको मिनिमम वेजेसको निम्ति केही दिनदेखि नै राँके जुलुस अनि अन्य र्यालीहरू प्रदर्शन गरिरहेको छ र यो कार्यक्रमहरू उनीहरूले पहाडभरि अनि तराईका केही क्षेत्रहरूमा गरिरहेको थियो भने उनीहरूले बताएको छ कि यो कार्यक्रम तबसम्म रहनेछ जबसम्म चाहिँ श्रमिकहरूले न्याय प्राप्त गर्दैन। त्यही भएर चाहिँ उनीहरूको यो कार्यक्रम भने निरन्तर रहने जानकारी गराउनु भएको छ। रङ्पु मुन्सोग अन्तर्गत 39 नम्बर समष्टि तारखोलामा चाहिँ स्थानीय मानिसहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको झण्डा समाएर पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। यो समर्थन कार्यक्रममा पार्टी प्रमुख अजय एडवर्ड्सको पनि उपस्थिति रहेको थियो र यो कार्यक्रम रात परेपछि भए पनि मानिसहरूको उत्साह भने त्यतिकै देखिने गरेको थियो र यसरी मानिसहरूले दिनमा होस् या रातमा होस् अजय एडवर्ड्सलाई समर्थन जनाउने कार्यहरू चलिरहेको छ। र अर्को खबर, क्रामाक्पाको आयोजनामा न्यू दिल्लीमा भएको 2 दिने धरना प्रदर्शन एकदमै सफल बनेको जानकारी प्राप्त भएको छ, जसमा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ अनि एमपी राजु विष्टको पनि उपस्थिति रहेको थियो। साथमा भारतभरिबाट आएका गोर्खाहरूको पनि बाक्लो उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र अब यो धरनाको प्रभाव भने कतिको सरकारमा परेको छ र यसले हामीलाई के फल दिन्छ भन्ने कुरो चाहिँ आगामी दिनमा नै हामीले थाहा पाउनेछौँ र अहिलेलाई भने यो धरना सफल बनेको आयोजकको भनाइरहेको छ। र अर्को खबर, हालै कलकत्तामा भएको फुल म्याराथनमा पोखरेबुङ टर्जम टी स्टेट निवासी प्रतिमा राईले ऐतिहासिक सफलता प्राप्त गर्दै आफ्नो उमेर समूह 40 वर्ष माथिको वर्गमा चाहिँ प्रथम स्थान हासिल गरेको जानकारी प्राप्त भएको छ र उनले 21 किलोमिटरको दूरी 1 घण्टा 48 मिनट 55 सेकेन्डमा नै पुरा गरेको जानकारी प्राप्त भएको छ र उनलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छौँ अनि आगामी दिनको लागि शुभकामना पनि दिन चाहन्छौँ। तपाईँले धेरै महिला दिदीबहिनी आमाहरूलाई प्रेरित गर्नुभएको छ र यसरी नै आउने दिनहरूमा पनि तपाईँ प्रेरणाको स्रोत बन्नुहोस्। र अब हामी अर्को खबरमा जान्छौँ। चुङथुङ पारिजात भवनमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको चुङथुङ मेरेबुङ तामसाङ समष्टिको एउटा साङ्गठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। उक्त सभामा समष्टि अन्तर्गतका प्रत्येक गाउँबाट प्रतिनिधिहरू उपस्थित भएका थिए र सभा एकदमै सफल बनेको पनि जानकारी प्राप्त भएको छ। र अर्को खबर, विगत लामो समयदेखि ऋषिहाट ब्लुमफिल्ड समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष यन्जित चामलिङ राईलाई खासमल डुक्पा गाउँका मानिसहरूले आफ्नो गाउँसम्म पुग्ने सडकको माग गरिरहेको थियो र अहिले भने त्यो माग पुरा हुन गइरहेको जानकारी प्राप्त भएको छ। हिजोबाट चाहिँ उक्त बाटो खन्ने काम जेसिबीले गरेको जानकारी प्राप्त भएको छ र यो काम सुरु भएपछि क्षेत्रवासीहरू पनि खुसी बनेको जानकारी प्राप्त भएको छ। आज बिहान इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले गोरुबथानका युवाहरूसँग भेटघाट गरेको जानकारी प्राप्त भएको छ र ती युवाहरू उनको काम गर्ने शैलीबाट प्रभावित बनेको र उनलाई सपोर्ट गर्न चाहेको बताएको छ र यसरी अजय एडवर्ड्सले युवाहरूको पनि धेरै सपोर्ट पाइरहेको देखिरहेका छौँ। आज जीटीए चिफ अनित थापाले चिम्ली देउराली समष्टिमा दुईवटा योजनाहरूको शिलान्यास गर्नुभएको छ र यो शिलान्यासहरूमध्ये चाहिँ सार्वजनिक भवन जुन चाहिँ अप्पर नयाँ बस्तीमा हुनेछ र अर्को भनेको चाहिँ धोबीझोडा फरेस्ट बस्ती वार्ड नम्बर 1 मा सामूहिक भवनको मर्मती कार्यको शिलान्यास गर्नुभएको थियो र यो दुईटा कामको चाहिँ बजेट चाहिँ रहेको छ 39,03,000 रुपियाँ र गाउँवासीहरू यो दुईटा शिलान्यास कार्यक्रम मार्फत एकदमै खुसी बनेको जानकारी प्राप्त भएको छ र अनित थापालाई धन्यवाद पनि व्यक्त गरेको छ। र अर्को खबर, आज कालिम्पोङ डीआईएफ क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जग्गा सम्बन्धी समस्याबारे एउटा महत्त्वपूर्ण सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो बैठकमा 70 भन्दा ज्यादा मानिसहरूको उपस्थिति रहेको पनि जानकारी आएको छ र यो बैठकमा कालिम्पोङका एमएलए रुदेन सादा लेप्चाको पनि उपस्थिति रहेको थियो भने उनले सबै मानिसहरूको तर्फबाट डीएम कालिम्पोङ कार्यालय पुगेर एउटा ज्ञापन पत्र पनि बुझाएको जानकारी प्राप्त भएको छ। र अब डीआईएफमा बसोबास गर्ने मानिसहरूको यो समस्या समाधान कहिलेसम्म हुन्छ या समस्याको समाधान हुँदैन त्यो भने हामीले आगामी दिनमा नै देख्नेछौँ, तर अहिलेलाई भने पहल भने गरिएको जस्तो देखिन्छ। कालिम्पोङ अपाङ्ग कल्याण सङ्गठनले आफ्नो विभिन्न मागहरू समेटेर जिल्लापाल मार्फत प्रधानमन्त्री नरेन्द्र मोदीलाई ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ, जसको जानकारी सङ्गठनको अध्यक्ष छोटेलाल प्रसादले गराउनु भएको छ र साथमा उनले जानकारी गराएको छ कि यो पत्र चाहिँ मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि बुझाएको बताएको छ र यसरी उनीहरूको माग अब आगामी दिनमा पुरा हुन्छ हुँदैन त्यो भने हेर्नुपर्ने विषय हुन्छ, तर उनीहरू भने यो रिसेन्टली गरेको बजेटमा चाहिँ सन्तुष्ट देखिएको छैन। किन भन्दाखेरि पहाडमा बस्ने विकलाङ्ग मानिसहरूको चाहिँ धेरै समस्याहरू रहेको र ती समस्याहरूलाई चाहिँ कसैले पनि समाधान नगरिदिएको उनीहरूको भनाइरहेको छ र त्यसैले पनि उनीहरूले मुख्यमन्त्री साथै प्रधानमन्त्रीलाई पत्रचार मार्फत जनाउनु भएको छ। ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज दार्जिलिङका एमपी राजु विष्टले प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटेर सिलगढीबाट वाराणसीसम्म जाने बुलेट ट्रेनको घोषणा गर्नुभएकोमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई धन्यवाद व्यक्त गरेको छ र उनले धन्यवाद व्यक्त गर्दै गर्दाखेरि सम्पूर्ण तराई पहाड अनि डुवर्सका मानिसहरूको तर्फबाट पनि प्रधानमन्त्री नरेन्द्र मोदीलाई धन्यवाद दिनुभएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, सिलगढीमा पहाड अनि सिक्किमका नानीहरूलाई नर्सिङको नाममा ठगी भएको एउटा घटना आएको छ र अहिले युवा समाजसेवी अनुप गदालले केही कुराहरू यस विषयमा राख्नुभएको छ, साथमा क्षेत्रीय प्रशासनलाई पनि प्रश्न गर्नुभएको छ। आउनुहोस् उहाँको यो भनाइ सुनौ।
नमस्कार। अत्यन्त दुःख लाग्दो घटना हेरिरहेको छु सामाजिक सञ्जालमा। हाम्रो नानीहरूलाई बाहिरबाट मानिसहरू आएर नर्सिङको नाममा डेन्जर ठगी गरिरहेको अवस्था देखा परिरहेछ। अनि हेर्दै थियौँ सिक्किम राज्य अथवा सिक्किम सरकारले आफ्नो नानीहरूको लागि पहल गरिरहेछ। उहाँहरू आएर सरकार समक्ष, प्रशासन समक्ष गुहारको लागि पहल गरिरहेको अवस्थामा दुःख लाग्दो घटना भन्नुपर्छ। हाम्रो क्षेत्रीय सरकारहरू मौन छ। हाम्रो क्षेत्रीय सरकारहरूले कहिले उहाँहरूले इन्भाइट दिन्छ, कहिले उहाँहरूलाई गाली गर्छ र जाउँ भन्ने पक्षमा पर्खिरहेको अवस्था देखा परिरहेछ। किन पहाडको सरकार यस्तो प्रकारको निर्दयी र मौन हुन्छ? के को लागि? हरेक कुरो सिकाउनु पर्ने कि नजानेको, कि त उहाँहरूले पाएको चौकी चाहिँ जिम्मेवार हो भनेर नबुझेको, यो ठुलो प्रश्न छ। जब जब मानिसले दुःख पर्छ, दुःख पर्ने बित्तिकै उहाँहरू अघि आउनु पर्ने समयहरू खासमा। तर दुःख लाग्दो कुरा भन्नुपर्छ, उहाँहरूलाई भन्दा भन्दा गाली गर्दा गाली गर्दा फेरि मात्रै देखावटीको काम गर्ने गर्छ। दुःख लाग्दो कुरा सरकार र व्यवस्थाले बाटो बनाउनु, झोडा बनाउनु, कमिसन खानु मात्रै जिम्मेवार सोचेको छ। कदाचित त्यो होइन। हाम्रो मानिसले दुःख पर्दा अभर पर्दा खडा हुनु पनि सरकारको जिम्मा हो, सरकारको दायित्व हो। आज त्यो नानीहरूले गुहार मागिरहेको अवस्थामा पनि सम्पूर्ण सरकारको त्यो चौकीमा बस्ने नेताहरू छपक्क बसिरहेको छ। आज जति पनि साधारण जनताले कराउँदा र सरकारको पक्षले बोल्दाको भिन्नता त हर कोहीलाई थाहा छ, र पनि सरकार किन मौन छ? आज हामी ती नानीहरूले यहाँबाट भन्न चाहन्छौँ, हामी तपाईँसँग छौँ, निर्धक्क बस्नुहोस्। हामी तपाईँहरूसँग हर हातमा खडा हुन्छौँ, हर स्टेपमा परेको खण्डमा हामी तपाईँहरूसित जे पनि गर्न हामी तयार छौँ। र गोर्खालाई साह्रो बेसी अन्याय नगर्नुहोस्। गोर्खा सहन्छ, सोझो र इमान्दार हुन्छ, तर साह्रो बेसी अत्याचार सहँदैन। प्रशासनले पनि कडाभन्दा कडा यसमाथि पहल गरिदिने म निवेदन गर्न चाहन्छु। हाम्रो नानीहरूलाई न्याय भएको हुनुपर्छ। यस्तो निर्दयी सरकारलाई चाहिँ अब जनताले बुझ्नुपर्छ। केवल भ्रष्टाचार र उहाँहरूको स्वार्थमा जनतालाई प्रयोग गर्ने प्रथा पहाडले बुझ्नुपर्छ, होसियार बस्नुपर्छ। र ती नानीहरूसित हामी पूर्ण रूपमा साथ रहेको तपाईँलाई सान्त्वना पनि दिन चाहन्छु। परेको खण्डमा तपाईँहरूको अघि आएर हामी उभिने पनि छौँ। र विशेष बिन्ती गर्न चाहन्छु प्रशासनलाई, तपाईँहरूले यसलाई नेग्लेक्ट नगरिदिनुहोस्। हाम्रो गोर्खा जातिमाथि बार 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 अन्याय चाहिँ नहोस्। हाम्रो गोर्खा जातिलाई यस्तो बाहिरबाट आएर मानिसहरू ठगी गर्दाखेरि प्रशासन चुप नबसिदिने म यहाँबाट निवेदन पनि गर्न चाहन्छु।
ओके, अब भने अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले रङ्पू क्षेत्रमा आफ्नो समर्थकहरूसँग बोल्दै सिक्किम र दार्जिलिङ पहाडमा एउटै खालको मान्छे बस्छ तर जीवनशैली भने धेरै फरक छ भन्दै केही कुराहरू राख्नु भएको छ। आउनुहोस् हामी उहाँलाई सुनौँ।
सिक्किम हामी हेर्छौँ है, यो रङ्पू क्षेत्रमा उतापट्टि जोरथाङमा, यहाँ त ठुलो ब्रिज छ, जोरथाङमा 20 फिटको खोला छ, यतापट्टि सिङ्ला कमान, सिङ्ला बजार, अनि 20 फिटको खोलादेखि उता चाहिँ जोरथाङ, दुईपट्टि नै नेपाली भाषी, दसैँ तिहार, भैलो, गुन्द्रुक सिन्की खाने, उता पनि यता पनि हामी जस्तै। तर 20 फिटको खोलादेखि तिमी उता जोरथाङमा जन्म्यो भने तिम्रो जीवन सफलता। हरेक परिवारमा दुईटा सरकारी नोकरी, अनि तिमी यतापट्टि 20 फिटको खोलाबाट यता सिङ्ला बजारमा, सिङ्ला कमानमा जन्म्यो भने चाहिँ तिम्रो जीवन गरिबी। एउटा देशमा भारतमा महात्मा गान्धी, हाम्रो गोर्खा अरिबहादुरले त्यहाँ सिग्नेचर गरेको कन्स्टिट्युसनमा भारत देशमा एउटा खोला, त्यही नेपाली भाषी उतापट्टि चाहिँ जीवन त्यहाँ जन्म्यो भने तिम्रो जीवन दामी, यता जन्म्यो भने चाहिँ गरिबी। रङ्पुमा पनि त्यही हो। सिक्किमदेखि उता त्यो तल लेबोङदेखि तल तल एउटै खोला, एउटै खोला, सिक्किम उता हामी यता। सिक्किमपट्टि चाहिँ त्यही खोलामा ठुल्ठुलो इन्डस्ट्री, ठुल्ठुलो क्वेरी, ठुल्ठुलो मिसिनहरू राखिरहेको एउटै खोला। उतापट्टि चाहिँ सिक्किम त्यहाँ चाहिँ पाउने, यतापट्टि चाहिँ हामी बङ्गालपट्टि त्यही खोलामा हामीले हाम्रै घर बनाउनु अलिकति गिटी र बालु लग्यो भने हामीलाई चाहिँ हात कडी। के हो?
ओके, यो चाहिँ थियो आजको खबरहरू। अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र सपिङको लागि तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर, क्रामाक्पा पार्टीले दिल्लीमा गरेको 2 दिने धरनाको दोस्रो दिन चाहिँ हिजो पार्टीका वरिष्ठ नेता अरुण घतानीले केही कुराहरू जनता सामु राख्नु भएको छ र आउनुहोस् हामी उहाँलाई अन्तिममा सुनौँ।
यसरी यो माग, गोर्खाल्यान्डको माग केवल गोर्खाहरूको होइन, गोर्खाल्यान्डको माग भनेको भारतलाई बलियो बनाउने माग हो, भारतलाई कमजोर बनाउने होइन। बङ्गालले जसरी भनिरहेको छ, आज बङ्गालको राजनीतिमा इन्ट्रेस्ट भएका, पोलिटिकल इन्ट्रेस्ट भएका व्यक्तिहरूले भनिरहेका छन् सानो राज्य बनायो भने देश कमजोर हुन्छ। तर उनीहरूले बुझ्नुपर्छ, गोर्खाहरू चाहिँ देश कमजोर बनाउने होइन, देश बलियो बनाउने शक्ति हो। देश बलियो बनाउने शक्ति हो गोर्खाहरू भनेको चाहिँ। अनि गोर्खाल्यान्ड दियो भने, मैले हिजो पनि भने, गोर्खाल्यान्ड दियो भने चिकन नेक तब मात्र स्थिर हुन्छ। चिकन नेकलाई स्थिर बनाउनु हो भने आज बङ्गलादेश, चाइना जस्ता हाम्रा छिमेकी राज्यहरूले, देशहरूले जुन तरिकाले चुनौती दिइरहेको छन्, तर हामी आश्वस्त गर्न चाहन्छौँ, यो देशलाई आश्वस्त गराउन चाहन्छौँ, त्यो क्षेत्रमा गोर्खाहरूको एक एक एकजना छोरा, एक एकजना छोरी, एक एक थोपा रगत भइन्जेल चिकन नेकलाई काट्ने शक्ति संसारमा तयार भएकै छैन। संसारमा त्यो शक्ति तयार भएकै छैन। किनभने देशको एकजना प्रमुख सेनापति मानेक शाहले भनेका छन्, आर्मीका चिफ मानेक शाहले भनेका छन्, जो जिसको डर नहीं लगता, जो डराउँदिन भन्छ, जो डराउँदिन भन्छ, कि त उसले झुट बोलिरहेको छ कि चाहिँ ऊ गोर्खा हो भनेर भनिसकेको छ। त्यसले गर्दा नडराउने जाति भनेको गोर्खा जाति हो। जबसम्म गोर्खा जाति त्यो क्षेत्रमा जीवित छ त्यतिन्जेलसम्म त्यो क्षेत्रलाई चुडाउने कसैको ताकत छैन। तर आज पश्चिम बङ्गाल सरकारले, यो खतरा पनि छ, तर पश्चिम बङ्गाल सरकारले बङ्गलादेशबाट घुसपैठीहरू भारतभित्र छिराएर भारतलाई कमजोर बनाउने एउटा ठुलो षड्यन्त्र गरिरहेको छ।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने चाहिँ हाम्रो यो फटाफट न्युजहरूलाई चाहिँ एकजना साथीसँग अवश्य सेयर गरिदिनुहोस्, ताकि तपाईँको साथीभाइ अनि इष्टमित्रले पनि हाम्रो क्षेत्रमा अहिले के कस्तो घटनाहरू घटिरहेको छ थाहा पाउनेछ र तपाईँहरूको साथीभाइले पनि यो जानकारीहरू पाउनुहुनेछ। र यदि उहाँहरू नयाँ हुनुहुन्छ भने उहाँलाई सब्सक्राइब गर्न पनि लगाइदिनुहोस्। र अब चाहिँ म तपाईँहरूको अगाडिबाट छुट्टिन चाहन्छु। भोलि फेरि नयाँ फटाफट न्युजमा भेट्छु भन्दै तबसम्मको लागि चाहिँ तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र भोट आउँदैछ, आफ्नो विवेक युज गरेर चाहिँ सोच्नुहोस् कि यसपालि भोट कसलाई र किन दिने भनेर। धन्यवाद।